निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने एमाले अध्यक्ष ओलीको चेतावनी। नयाँ नाममा उदाएका दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी। युवाहरूको भावनालाई आत्मसात गर्न पार्टीमा परिवर्तनको प्रयास गरेको कांग्रेस सभापति थापाको भनाई। उम्मेद्वार छनौटमा कमी कमजोरी भए पनि कुनै आर्थिक चलखेल नभएको दावी। अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगद कारोबार गर्न पाइने सीमा घटाइएको अर्थमन्त्री खनालको भनाई। भर्चुअल करेन्सी आवश्यक रहेको धारणा। त्रिपक्षीय वार्ता जारी रहँदा युक्रेनमा रुसी हमला। कीव सहित युक्रेनका धेरै सहर प्रभावित, एकजनाको मृत्यु, 23 जना भन्दा बढी घाइते। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले विजयी, सुपर 6मा पुग्ने सम्भावना जीवित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। अध्यक्ष ओलीले सरकार आफूहरूलाई दुःख दिने र अपमान गर्नतिर लागिरहेको भन्दै निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। अध्यक्ष ओलीले शुक्रबार आफू झापाबाट काठमाडौँ फर्कदा विमानस्थलमा अपमानित हुनु परेको बताउनुभयो। माथिबाट आदेश भन्दै आफूलाई सुन तस्करी झैँ चेक जाँच गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अध्यक्ष ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको भन्दै देशलाई जिताउने पक्षमा उभिन सबैलाई आह्वान गर्नुभयो। नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उहाँले एमाले अन्य पार्टी झैँ केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्य सहित यात्रामा हिँडेको पार्टी भएको उल्लेख गर्नुभयो। नयाँको नाममा उदाएका केही पार्टीहरूप्रति अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गर्नुभयो।
का लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले।
उहाँले एमाले अन्य पार्टी झैँ केवल एउटा राजनैतिक दल मात्र नभई स्पष्ट गन्तव्य सहित यात्रामा हिँडेको पार्टी भएको उल्लेख गर्नुभयो। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गर्नुभयो। झापा 5 यसपटक सामान्य चुनावी क्षेत्र नभई राजनीतिक धारको निर्णायक मैदान बनेको छ। परम्परागत शक्तिका प्रति केपी शर्मा ओली र जेनजी राजनीतिक उभारका प्रतिनिधि बालेन शाह बीचको भिडन्तले यो क्षेत्रलाई हट सिट बनाएको छ। ओलीको बलियो विरासतमा ब्रेक लगाउने बालेनको प्रयास र त्यसलाई जोगाउने ओलीको रणनीति बीचको शक्ति सन्तुलनले राष्ट्रिय राजनीतिलाई नै दिशा दिने संकेत देखिएको छ। एक रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभर चर्चा हुने क्षेत्र बनेको छ झापा 5। 165 निर्वाचन क्षेत्रमध्ये यो क्षेत्र सबैभन्दा बढी राजनैतिक चासोको केन्द्रमा छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर तथा रासपाका वरिष्ठ नेता बालेन शाहबीचको रोचक भिडन्तले यो क्षेत्र चर्चाको विषय बनेको हो। यो भिडन्त दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा मात्र होइन, दुई फरक राजनैतिक धार, शैली र पुस्ताबीचको टकराव पनि हो। झापा 5 ओलीको परम्परागत निर्वाचन क्षेत्र हो। 2064 सालमा पराजय भोगेपछि ओली यही क्षेत्रबाट निरन्तर विजयी हुँदै आएका छन्। पार्टी संगठन, स्थानीय प्रभाव र लामो राजनैतिक पकडका कारण झापा 5लाई ओलीको किल्ला मानिँदै आएको छ। यही किल्लामा चुनौती दिन बालेन झरेका छन्, जो यसअघि काठमाडौँको मेयर बनेर राष्ट्रिय राजनीतिमा स्थापित भएका थिए। बालेन र ओलीबीचको टकराव आकस्मिक होइन। काठमाडौँ महानगरपालिकामा मेयर हुँदा देखिएको टकराव, केन्द्रको सत्ता राजनीतिप्रति बालेनको आलोचनात्मक दृष्टिकोण र जेनजी आन्दोलनबाट आएको राजनैतिक चेतनाले उनलाई प्रत्यक्ष संसदीय राजनीतिमा तानेको देखिन्छ। रासोपा प्रवेश गरेर झापा 5 रोज्नु स्वयंमा प्रतीकात्मक कदम हो। ओलीलाई उनकै बलियो मैदानमा चुनौती दिने। ओलीले भने यो चुनावलाई सामान्य रूपमा लिएका छन्। उनी दोब्बर मतान्तरले जित्ने दावी गरिरहेका छन्। रासोपाका सभापति रवि लामिछानेले बालेनलाई हार्न पठाएको भन्ने अभिव्यक्ति दिँदै उनले विपक्षीलाई मनोवैज्ञानिक दबावमा राख्न खोजिरहेका छन्। अर्कोतिर बालेन ओलीलाई परम्परागत राजनीतिका प्रतिनिधि मान्दै नयाँ राजनैतिक सन्देश दिन चाहन्छन्। यो प्रतिस्पर्धालाई जेनजी विद्रोहको साइड इफेक्टका रूपमा हेरिएको छ। जेनजी आन्दोलनपछि ओली सत्ताबाट बाहिरिएका थिए भने बालेन झन स्थापित भए। यही आन्दोलनको वैचारिक निरन्तरताका रूपमा बालेनको उम्मेदवारी आएको मानिन्छ। यसपटक ठूलो दलबीच औपचारिक चुनावी तालमेल छैन। झापा 5मा काङ्ग्रेसबाट मन्थरा चिमरिया, नेकपाबाट रञ्जित तामाङ र राप्रपाबाट लक्ष्मीप्रसाद सङ्ग्रौला उम्मेद्वार छन्। 24 उम्मेद्वारमध्ये 14 दलीय र 10 स्वतन्त्र भए पनि वास्तविक प्रतिस्पर्धा ओली र बालेन बीच सीमित देखिन्छ। तर तेस्रो र चौथो शक्तिले पाउने मतले नतिजा उल्ट्याउने सम्भावना भने कायमै छ। 2079 सालको निर्वाचन परिणाम हेर्दा ओलीको पकड कति बलियो छ भन्ने देखिन्छ। उनले 52,319 मत ल्याउँदै 28,576 मतान्तरले जितेका थिए। त्यतिबेला एमाले राप्रपा तालमेल थियो, जसको फाइदा ओलीले स्पष्ट रूपमा पाए। रासोपा तेस्रो भए पनि समानुपातिक मतमा उल्लेख्य उपस्थिति देखिएको थियो, जुन बालेनका लागि आधारभूमि मान्न सकिन्छ। स्थानीय तहको नतिजाले पनि झापा 5 मिश्रित राजनैतिक चरित्र भएको क्षेत्र भएको देखाउँछ। कतै एमाले बलियो छ, कतै काङ्ग्रेस र राप्रपा प्रभावशाली छन्। यसले मतदाताको व्यवहार स्थिर छैन भन्ने संकेत गर्छ। यही अस्थिरता बालेनका लागि अवसर र ओलीका लागि चुनौती बन्न सक्छ।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा सर्लाहीका युवाहरूसँगको छलफलका क्रममा सभापति थापाले काठमाडौँमा आफू सहजै जित निकाल्ने अवस्थामा रहे पनि यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी भएको बताउनु भएको हो। काठमाडौँ 4का मतदाताप्रति आफू जीवनभर ऋणी रहने र यस ठाउँको निरन्तर सेवा गरिरहने उहाँको भनाइ छ। सभापति थापाले काठमाडौँ बाहिर निर्वाचन लड्ने विचार यसअघिको निर्वाचनमा गरे पनि आँट नभोगेको उल्लेख गर्नुभयो। काङ्ग्रेसलाई मधेसले नै अहिलेको अवस्थामा ल्याएकाले मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्रै नहुने भन्दै उहाँले मधेसको नेतृत्व गर्ने प्रयास गरे मात्रै आफू राष्ट्रिय नेता हुने धारणा राख्नुभयो। आफू सो क्षेत्रमा निर्वाचित भए 5 वर्ष मधेसका लागि आफ्नो काम समर्पित गर्ने उहाँले बताउनुभयो। सभापति थापाले सर्लाही 4मा छुट्टै कार्यालय स्थापना गरेर त्यहीँबाट आफूले जनताको समस्या सुन्ने उल्लेख गर्नुभयो।
उहाँहरूको ऋणी छु, जीवनभर रहन्छु, मैले यसको ठाउँको सेवा गर्छु, गरिरहन्छु, यो मेरो कर्तव्य पनि हो। यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेदवार बन्ने कि सर्लाहीमा उम्मेदवार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेदवार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन यो पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो।
त्यस्तै सभापति थापाले युवाहरूको भावनालाई आत्मसात गर्न पार्टीमा परिवर्तनको प्रयास गरेको र सफल भएको बताउनुभयो। अहिलेको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा केही कमी कमजोरी भए पनि कुनै आर्थिक चलखेल नभएको उहाँले बताउनुभयो।
नेपाली कांग्रेसले आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार चयन गर्दा 106 जना नयाँ उम्मेद्वार रहेका छन्। चुनावका लागि नयाँ र युवा अनुहारको छनौटले जेनजी आन्दोलनको मर्मलाई संस्थागत गरेको छ। तर युवा पुस्ताले पुराना विरासत बोकेका नेताहरूको बिडो कतिको थाम्लान आशंका कायमै छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसले आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 उम्मेद्वार चयन गर्दा 106 जना नयाँ उम्मेद्वार रहेका छन्। सभापति गगन थापाको नेतृत्वमा भएको उम्मेद्वार छनौटले कांग्रेसभित्र दशकौंदेखिको चुनावी टिकट बाँड्ने परम्परा तोडेको छ। चुनावका लागि नयाँ र युवा अनुहारको छनौटले जेनजी आन्दोलनको मर्मलाई संस्थागत गरेको छ। तर युवा पुस्तालाई प्राथमिकता राखेर छनौट गरिएको उम्मेद्वारमा सबै नौला उम्मेद्वार हुँदा परिपक्वताको अभाव र पुराना नेताहरूले असहयोग गर्न सक्ने जोखिम छ। सँगै यो चुनावमा कांग्रेसका युवा उम्मेद्वारले पुराना विरासत बोकेका नेताहरूको बिडो कतिको थाम्लान् आशंका कायमै छ। 2048 सालको निर्वाचनदेखि अहिलेसम्म नेपाली कांग्रेस पराजित नभएको जिल्ला डडेलधुरा हो। त्यहाँ कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले 2048 सालदेखि 79 सालसम्म लगातार निर्वाचित भएका छन्। 2048, 51, 56, 64, 70, 74, 79 को निर्वाचनमा देउवा लगातार विजयी भए। डडेलधुराबाट जितेर देउवा 5 पटक देशको प्रधानमन्त्री र एक पटक गृहमन्त्री बने। तर अहिले देउवाले निर्वाचन नलड्ने घोषणा गरे। देउवाको ठाउँमा कांग्रेसले निवर्तमान केन्द्रीय सदस्य नयन सिंह महरलाई उम्मेद्वार बनाएको छ। उनी कांग्रेसको भातृ संस्था नेपाली विद्यार्थी संघका पूर्व अध्यक्ष हुन्। नयाँ उम्मेद्वार महरले अग्रजहरूले पुर्याएको योगदानलाई संरक्षित गर्दै थप योगदान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। देउवाको विरासत नयन सिंह महरको काँधमा छ।
विकासका, सामाजिक चेतनाका, शिक्षाका, स्वास्थ्यका, दूरसञ्चारका, मान्छेको लाइफ स्टाइलका, आर्टिफिसियल सुपर इन्टेलिजेन्सको बेला अहिले सुपर इन्टेलिजेन्स मात्रै भएन कि आर्टिफिसियल सुपर इन्टेलिजेन्सको बेलामा हामी डडेलधुरा जिल्लालाई दुनियाँसँग कम्पिटिसन गर्ने जिल्ला बनाउनु पर्छ भन्ने हाम्रो चाहना छ। त्यसलाई सम्बोधन गर्नका लागि युवा पुस्ता अगाडि आउनु पर्यो भनेर उहाँले भन्नुभयो। मैले अनुरोध गरेँ, अब म तयार छु डडेलधुरामा सांसदको उम्मेदवार बन्नका लागि भने म सक्छु। तपाईँको अधुरो सपनालाई साकार गर्ने योजना मसँग छ, त्यो रिलेसन, त्यो तागत मैले राख्छु।
यता जेनजी विद्रोहपछि कार्यवाहक सभापतिको भूमिकामा रहेका पूर्णबहादुर खड्का 2048 सालदेखि सुर्खेतबाट प्रतिनिधि सभाको उम्मेद्वार हुँदै आएका थिए। 2048 सालदेखि निरन्तर सांसद बन्दै आएका खड्काले 74 सालको निर्वाचनमा भने पराजय भोगेका थिए। खड्का 2048, 51 र 56 र 70 को निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए भने 64मा समानुपातिक प्रणाली मार्फत निर्वाचित भएका थिए। अहिले विशेष महाधिवेशनपछि पार्टीभित्र भएको नेतृत्व परिवर्तन र त्यसले निम्त्याएको विवादले उनले उम्मेद्वार नबन्ने घोषणा गरे। खड्काको स्थानमा उनकै भाइ विष्णु खड्काले उम्मेद्वारी दर्ता गराएका छन्। उम्मेद्वार परिवर्तन भए पनि सुर्खेतमा विरासत जोगिने सुर्खेत कांग्रेसका नेताहरूको विश्वास छ। त्यस्तै गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहको पनि यो पटकबाट चुनावी उम्मेद्वार बन्नबाट ब्रेक लाग्यो। 2048 सालदेखि नै संसद छिर्ने प्रयास गरेका प्रकाशमान सुरुका दुई निर्वाचनमा पराजित भए। पछि 2053 सालमा राष्ट्रिय सभा सदस्य बने। 2064 सालबाट काठमाडौँ 1बाट चुनाव लड्न सुरु गरेका सिंह 2064, 70, 74, 79 गरी 4 पटक प्रत्यक्ष निर्वाचित भए। अहिले उनको सट्टा कांग्रेसका तर्फबाट प्रबल थापा उम्मेद्वार बनेका छन्। यो क्षेत्रमा रासोपाबाट रन्जु दर्शना, राप्रपाबाट रविन्द्र मिश्र लगायतका बलिया उम्मेद्वार रहेकाले कांग्रेसलाई विरासत जोगाउन कठिन रहेको कतिपयको विश्लेषण छ। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले 2064 सालबाट संसदीय यात्रा सुरु गरेका थिए। 2064, 70, 74, 79मा प्रत्यक्ष उम्मेद्वार बनेका शशाङ्क चारवटै निर्वाचनमा नवलपरासीबाट विजयी भए। अहिले डाक्टर कोइराला उम्मेद्वार बनेका छैनन्। उनको सट्टा नवलपरासी पूर्व 1मा कांग्रेसबाट बालकृष्ण घिमिरे उम्मेद्वार बनेका छन्। यता एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा कांग्रेसका तर्फबाट बलबहादुर केसी 7 पटक निर्वाचन लडे। पटक पटक मन्त्री बनेका केसी 2048, 51, 56 र 70 गरी 4 पटक विजयी भए भने 64, 74, 79 गरी 3 पटक पराजित भए। अहिले सोलुखुम्बुमा कांग्रेसले प्रकाशमान सिंह कार्कीलाई उम्मेद्वार बनाएको छ। कार्की आफूले कांग्रेसको विरासत जोगाउनेमा ढुक्क देखिन्छन्। यस्तै रूपन्देहीमा 2048 सालदेखि नै प्रतिस्पर्धा गर्दै आएका बालकृष्ण खाँडले 2048, 64 र 70मा प्रत्यक्ष निर्वाचित भए भने 74मा समानुपातिक सांसद बने। 2051 र 79मा भने उनी पराजित भए। गृह, रक्षा र सिंचाई जस्ता मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका खाँडको क्षेत्रमा यो पटक त्यहीँकै क्षेत्रीय सभापति सुशील गुरुङ उम्मेद्वार बनेका छन्। रूपन्देहीको आवाज सदनमा उठाउने उनको भनाइ छ। त्यसैगरी 2056 सालबाट संसद प्रवेश गरेका रमेश लेखक 4 कार्यकाल सांसद भए। कञ्चनपुरको 3मा 2056, 70 र 79मा निर्वाचित लेखक 2074मा भने पराजित भए। उनले अहिले चुनाव नलड्ने भएपछि यस क्षेत्रमा कांग्रेसले हरि बोहरालाई उम्मेद्वार बनाएको छ। यता सुर्खेत 2बाट 6 पटक प्रतिस्पर्धा गरेका हृदयराम थानीले 3 पटक जित र 3 पटक हार बेहोरेका छन्। उनी 2056, 70 र 79मा निर्वाचित भए भने 51, 64 र 74मा पराजित भए। अहिले उनको स्थानमा नारायण कोइराला उम्मेद्वार बनेका छन्। पुराना नेताहरूको विरासत धान्नुपर्ने जिम्मेवारी कांग्रेसका नयाँ उम्मेद्वारहरूमा।
काठमाडौँ 4मा 12 वर्षपछि गगन थापा नभएपछि त्यही क्षेत्र अब असामान्य, मौन र अनिश्चिततामा छ। काङ्ग्रेसले अपरिचित 33 वर्षीय सचिन तिमल्सेनालाई उभ्याएको छ भने अर्कोतर्फ गगनका पुराना प्रतिद्वन्द्वी एमालेका डाक्टर राजन भट्टराई फेरि चुनावी मैदानमा फर्किएका छन्। तेस्रो ध्रुवका रूपमा रासोपाका पुकार बम उभिएसँगै प्रतिस्पर्धा त्रिकोणीय बनेको छ। स्थानीय तहमा एमाले बलियो, तर संघीय तहमा गगनको प्रभाव निर्णायक रहने गरेको इतिहास यसपटक दोहोरिन्छ कि भत्किन्छ त्यो निर्वाचनपछि तय हुनेछ। एकराज बास्तोलाको रिपोर्ट।
काठमाडौँ 4मा 12 वर्षपछि गगन थापा नभएपछि त्यही क्षेत्र अब असामान्य मौन र अनिश्चिततामा छ। नेपाली कांग्रेसका सभापति गगन थापाले 12 वर्षको अवधिमा 3 निर्वाचन पार गर्दै त्यहाँको राजनैतिक स्वभाव, मतदाताको मनोविज्ञान र निर्वाचन प्रवृत्तिलाई आफ्नो तरवारले कोरे झैं कोरेका थिए। तर यो निर्वाचन चक्रमा उनले क्षेत्र मात्र होइन, काठमाडौँ नै छोडेर सर्लाहीतिर प्रवास रोजेपछि क्षेत्र नम्बर 4 अकस्मात सन्नाटा छाएको छ। गगनले छोडेको क्षेत्रको उत्तराधिकारीका रूपमा 33 वर्षीय सचिन तिमल्सिनालाई अघि सारिएको छ। तर आजसम्म यस क्षेत्रका मतदाताले उनलाई राम्ररी बुझ्न सकेका छैनन्। औपचारिक परिचय बिना नयाँ उम्मेद्वार आम मानसमा गहिरो प्रवेश गर्न सक्दैनन्। सचिन तिमल्सिना युथ कांग्रेसका अभियन्ता, डिजिटल विज्ञ, क्रिकेट कमेन्टेटर र गगनको इनर सर्कलका मानिन्छन्। तर भोटरका लागि हेभीवेट राजनीतिज्ञको उत्तराधिकारी बन्नु सूचना प्रविधि वा कमेन्ट्रीको कौशल भन्दा धेरै फरक र कठिन यात्रा हो। यता एमालेका डाक्टर राजन भट्टराई गगनसँग दुईचोटि भिडेर पराजय चाखिसकेर यस पटक फरक मनोदशा सहित मैदानमा उत्रिएका छन्। उनले अघिल्ला भनाइमा गगन उम्मेद्वार रहेसम्म कहीँबाट नलड्ने प्रतिज्ञा गरेका थिए। तर गगनले क्षेत्र छाड्ने बित्तिकै डाक्टर भट्टराईले उम्मेदवारी दर्ता गरे। राजनीतिमा परिस्थितिले प्रतिज्ञाहरू खारेज गरिदिन सक्छ। भट्टराई 40को दशकदेखि विद्यार्थी राजनीतिमा सक्रिय, विदेश मामिला र कूटनीतिक पृष्ठभूमिको व्यक्तित्व, इपिजी सदस्यदेखि संविधान सभा सहभागी हुँदै आएका काठमाडौँ 4 का पुराना बासिन्दा हुन्। उनी संगठित हारबाट सम्भावित जितको बाटो खोज्दैछन्। तेस्रो मोर्चामा छन् रासोपाका पुकार बम। विवेकशील हुँदै वैकल्पिक राजनीतिको ब्रान्ड बोकेका बमले अघिल्लो चुनाव काठमाडौँ 1बाट लडेर 4115 मत ल्याएका थिए। यसपटक काठमाडौँ 4मा उनी भट्टराई तिमल्सिनाको प्रतिस्पर्धीको रूपमा देखिएका छन्। रासोपाको घण्टी छाप अहिले देशभर प्रत्यक्ष परोक्ष प्रभाव पारिरहेको छ। काठमाडौँ 4मा 27 उम्मेद्वार छन्, तर मुख्य प्रतिस्पर्धा तिमल्सिना भट्टराई बमबीच केन्द्रित छ। मतदाताले पूर्व निर्धारित मनस्थिति बनाइसकेका छैनन्, किनकि बोल्ने मुख वीर, काम गर्ने वीर परीक्षण गर्न बाँकी छन्। मुख्य तीन मध्ये परिचित केवल डाक्टर भट्टराई, बाँकी दुईको परिचय प्रक्रिया गतिशील छ, तर प्रभाव क्षेत्र फराकिलो देखिन्छ। सोही मौनताभित्र मतदाताले अब राजनैतिक विमर्श भन्दा नेतृत्वको गुण खोजिरहेका छन्। डाक्टर भट्टराईले विगतमा गगनसँग चुनाव लडेर समय स्रोत खेर गयो भन्ने मनोविज्ञान पालेका थिए, तर प्रतिस्पर्धी हलुका देखिँदा उनी सजिलै मैदानमा उत्रिए। तर यो सहजता भ्रामक हुन सक्छ, किनकि डिजिटल युगमा तिमल्सिना जस्ता कन्टेन्ट क्रिएटरहरू 3-4 दिनमै नन फ्याक्टरबाट डिस्कोर्स फ्याक्टर बन्न सक्छन्। मतदाताको मनोविज्ञान अब केवल भौतिक चुनावी सभामा सीमित छैन, सामाजिक सञ्जालका अल्गोरिदममा पनि छ। यता घण्टी लहरले कांग्रेस एमाले दुवैलाई असर गर्न सक्ने संकेत बलियो छ। रासोपाका बम त्यही लहरकै भरमा उत्रिएका छन्। बमका लागि समस्या छैन, दुई ठूला ध्रुव बीच थर्ड पोल बन्ने अवसर छ। राजनैतिक पृष्ठभूमिमा फर्कदा काठमाडौँ 4 को मत प्रवृत्ति लामो समयदेखि यदि गगन नत्र एमालेको ढाँचामा देखिँदै आएको थियो। स्थानीय तहमा एमाले बढी बलियो रहँदै आएको छ। 2079मा बुढानीलकण्ठ नगरपालिकामा एमाले 14,250 मत ल्याएर मेयर जित्यो। कांग्रेस 11,512मा सीमित। त्यहीँका 1, 2 र 8 देखि 13 सबै ओडामा एमाले प्यानल विजयी भयो। काठमाडौँ महानगरका ओडामा कांग्रेस बलियो थियो, तर गगन उम्मेद्वार हुँदा ती ओडाबाटै ठूलो मतान्तर निकालिन्थ्यो। यसको अर्थ गगनले एमालेको कोर भोटलाई क्रस स्विच गरेर जितेका थिए। अहिले उनी नभएपछि त्यो नाटकीय स्विच देखिन्छ कि देखिँदैन भन्ने चासो बलियो छ। यो प्रश्न डाक्टर भट्टराईका लागि अझ गम्भीर छ, किनकि एमालेको यो संरचनागत बल क्षेत्रमै छ। एमाले संगठन बोकेको छ, कांग्रेसले विरासत बोकेको छ, रासोपाले अपेक्षा बोकेको छ। यदि हुँदाहुँदै पनि भोटर अन्तिम क्षणसम्म मौन रहन्छन्। मतदातालाई नाप्न सजिलो छैन, नाटकीय स्विङ सम्भव छ। चुनावी बजारमा अहिले चलिरहेको ठूलो प्रश्न, गगनले 12 वर्षको विरासत छाड्दा लरोतरो मान्छे छाडेका हुन् कि क्याल्कुलेटेड जेनेरेसन सिफ्ट गरेका हुन्? कांग्रेसभित्र विश्वास छ गगनले क्षेत्र छोडे पनि व्यक्तित्व विरासत छोडेका छैनन्। एमाले भित्र विश्वास छ गगन नभएपछि क्षेत्र एमालेको प्राकृतिक स्वभावमा फर्किन्छ। रासोपाभित्र विश्वास छ नयाँ पुस्ताको क्याक्लिङ त्यही ठाउँबाट सुरु हुनेछ। काठमाडौँ 4 अहिले चुनाव होइन, राजनैतिक मानसशास्त्रको परीक्षण स्थल बनेको छ। नेतृत्वको संक्रमण, मत प्रवृत्तिको परिवर्तन र नयाँ र पुरानो शक्तिको द्वन्द्व एकै ठाउँमा जुगलबन्दी भइरहेका छन्। यो क्षेत्र गगनको विरासत अनुसार चल्ने हो कि संगठन अनुसार वा नयाँ राजनैतिक प्रयोग अनुसार? अहिलेको क्षणमा भने यति मात्र निश्चित छ, काठमाडौँ 4 को चुनाव सहज छैन र यसले राष्ट्रिय दलहरूको मनोबल, गठबन्धन समीकरण र सहरी मतदाताको चरित्रबारे ठूलो सन्देश दिनेछ। र यही कारण यो निर्वाचन केवल एक क्षेत्रको प्रतिस्पर्धा होइन, सहरी नेपाली राजनीति कहाँ मोडिन सक्नेछ भन्ने भविष्यको इसारा पनि हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तुलाको रिपोर्ट।
आगामी प्रतिनिधि सभा निर्वाचनमा एउटै क्षेत्रबाट शीर्ष नेताहरूको रोचक प्रतिस्पर्धा हुने भएको छ। खासगरी दलले प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरेको बालेन शाह, केपी शर्मा ओली, गगन थापा लगायत सँगको प्रतिस्पर्धालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। त्यस्तै रासोपाकी सोभिता गौतम र नेकपाकी रेणु दाहाल, काङ्ग्रेसका प्रदीप पौडेल र एमालेका ईश्वर पोखरेल लगायतका शीर्ष नेताहरू एउटै क्षेत्रबाट भिड्ने भएपछि चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। एक रिपोर्ट। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार 165 निर्वाचन क्षेत्रमा राजनीतिक दलहरूले उम्मेदवारी दिएका छन्। यसपटकको आम निर्वाचन अघिल्लो भन्दा केही फरक र रोचक हुने निश्चित छ। प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुने भए पनि पुराना र नयाँ राजनीतिक दलहरूले भावी प्रधानमन्त्रीको दावेदार घोषणा गरेर अघि बढ्दा निर्वाचनको माहौल केही फरक बनेको छ। अब मतदाताले आफ्नो क्षेत्रका कुनै एक व्यक्तिलाई भन्दा पनि भावी प्रधानमन्त्री कसलाई बनाउने भन्ने सोचेर मतदान गर्ने पक्का छ। त्यसमा अर्को रोचक विषय के छ भने दलले भावी प्रधानमन्त्री घोषणा गरेका दुई फरक उम्मेद्वार एउटै निर्वाचन क्षेत्रबाट भिड्ने भएपछि निकै चासोका साथ हेरिएको छ। भावी प्रधानमन्त्रीको आशा बोकेर चुनावी मैदानमा उत्रिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट बालेन्द्र शाहको एउटै निर्वाचन क्षेत्र हो। दुवैले झापा 5बाट उम्मेदवारी दर्ता गराएका छन्। दुई दलले भावी प्रधानमन्त्रीका रूपमा उभ्याएको ओली र बालेन मध्ये एकजना मात्रै संसद जान पाउनेछन्। तर यी दुईको चुनावी प्रतिस्पर्धाले झापा 5 इपिसेन्टर नै बनेको छ। नेपाली कांग्रेसका सभापति गगन थापा र रासोपाका उम्मेद्वार अमरेश कुमार सिंह बीच सर्लाही 4मा चुनावी प्रतिस्पर्धा हुँदैछ। कांग्रेस पृष्ठभूमिका अमरेश यस अघिको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर विजयी भएका थिए, तर यसपटक उनलाई चुनौती दिन गगन यो क्षेत्रमा पुगेका छन्। कांग्रेसले भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेको गगन हारे प्रधानमन्त्री बन्ने बाटो बन्द हुनेछ। यता अमरेशले भने गगनलाई हराउन ज्यानकै बाजी लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली कांग्रेसले महामन्त्री प्रदीप पौडेल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरेललाई प्रदीपले पराजित गरेका थिए। कांग्रेस नेता पौडेल हालै भएको विशेष महाधिवेशनबाट महामन्त्री बनेका हुन्। पोखरेल एमालेको 11औं महाधिवेशनमा केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित नेता हुन्। यो क्षेत्रमा पनि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र नेपाली कांग्रेसको तर्फबाट कुसुम थापा मगर बीच प्रतिस्पर्धा हुने भएको छ। दाहालले यो क्षेत्रलाई सेफ जोनको रूपमा लिएका छन्। नेकपाले घोषणा नगरेको भए पनि भावी प्रधानमन्त्रीका रूपमा दाहाललाई अघि सार्ने निश्चित छ, जसकारण यो क्षेत्रलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। चितवन 2मा 2079 को निर्वाचन र त्यसपछिको उपनिर्वाचनमा जितेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न नेपाली कांग्रेसले मिनकुमारी खरेललाई अघि सारेको छ।
नयाँ राजनीतिक दलका सभापति रवि समेत भएकाले यो क्षेत्रलाई पनि रोचक रूपमा हेरिएको छ। चितवनकै 3 नम्बर क्षेत्रबाट नेकपाबाट रेणु दाहाल र रासोपाकी पूर्व सांसद सोभिता गौतम उत्रिएका छन्। रेणु दुई पटक भरतपुर महानगरपालिका प्रमुख भएर काम गरेकी छन् भने उनलाई हराउन रासोपाले सोभितालाई उठाएको छ। दुवैजना चर्चित नेताहरूको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ। त्यस्तै दाङको क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शंकर पोखरेल र रासोपाका सहमहामन्त्री विपिन आचार्य भिड्ने पक्का छ। नेकपाले निर्मल गेवालीलाई उम्मेद्वार बनाएर महासचिव पोखरेललाई टक्कर दिने तयारीमा छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाली कांग्रेसका चुन्न प्रसाद पौडेल बीच प्रतिस्पर्धा हुनेछ। यसपटकको निर्वाचनमा शीर्ष नेताहरूलाई नयाँ तथा पुराना राजनैतिक दलका नेताहरूले चुनौती दिएका छन्। कतिपय नेताहरू सुरक्षित क्षेत्रको खोजीमा निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। कतिपय भने पुरानै क्षेत्रबाट प्रतिस्पर्धा गर्नेछन्। पुराना दलहरूको विरोध गर्दै उदाएको नयाँ दल रासोपा उनीहरूका लागि मुख्य प्रतिस्पर्धी बनेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको अर्थमन्त्री खनालको भनाई। भर्चुअल करेन्सी आवश्यक रहेको धारणा। त्रिपक्षीय वार्ता जारी रहँदा युक्रेनमा रुसी हमला, कीव सहित युक्रेनका धेरै सहर प्रभावित, एकजनाको मृत्यु, 23 जना भन्दा बढी घाइते। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले विजयी, सुपर 6मा पुग्ने सम्भावना जीवित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले जेनजी युवाहरूको माग पूरा गर्ने पार्टी राप्रपा मात्रै भएको बताउनु भएको छ। शनिबार राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को भेलालाई सम्बोधन गर्दै थापाले युवाहरूले अघि सारेको सुशासन र भ्रष्ट व्यवस्थाको अन्त्यको मुद्दा राप्रपाको समेत मुद्दा भएकाले यसलाई आफ्नो पार्टीले मात्रै पूरा गर्न सक्ने बताउनु भएको हो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाउँदै जेनजीहरूले गरेको आन्दोलन 24 घण्टा बित्दा नबित्दै हाइज्याक गरेर तुहाउने काम भएको उहाँले बताउनुभयो। नेता थापाले अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेकाले अधुरो मागलाई पूरा गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल राप्रपा रहेको धारणा राख्नुभयो। उहाँले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना राख्ने हो भने सबैभन्दा पहिला भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाका विकृति र विसङ्गतिहरूको अन्त्य हुनुपर्ने जिकिर गर्नुभयो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मूल संवाहक काङ्ग्रेस र कम्युनिस्ट नै भएको उहाँको आरोप छ।
मध्यावधि चुनाव, यो चुनाव गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको परिणाम। जेनजी युवाहरूले देशमा गत 20 वर्षदेखि कायम रहँदै आएको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाएका थिए, आन्दोलन गरेका थिए। तर दुर्भाग्यवश आन्दोलनको सम्पन्न भएको 24 घण्टा बित्दा नबित्दै जेनजी युवाहरूको आन्दोलनले मुखरित गरेका मागहरूलाई हाइज्याक गरियो, तुषारापात गरियो, तुहाउने काम गरियो र अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेको।
अहिले काङ्ग्रेस र कम्युनिस्टले अपवित्र गठबन्धन बनाएर कायम गरेको सिन्डिकेटको पनि जनताले अन्त खोजेको थापाले बताउनुभयो। थापाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5बाट नै उम्मेदवारी दिनुभएको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासोपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष घिसिङले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासोपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताउनु भएको हो। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा रासोपाका शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी आएको उहाँले बताउनुभयो। उहाँले सो समयमा समानुपातिक उम्मेद्वार चयनमा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको दावी गर्नुभयो। तर प्रत्यक्षमा उज्यालो नेपालका तर्फबाट अलि बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूहरूले गरेको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहने भन्ने थियो, त्यो पनि कसैले चाहिँ बेमती गर्ने कुरै भएन। अब एकजना सभापति एकजना प्रधानमन्त्री भनेर मानेर गए भनेपछि त्यसमा मैले के बार्गेनिङ गरेँ भन्ने हुन्छ, त्यो सहमति गरेर गएको हो नि त। र अर्को कुरा, हामीले त 14 गते अन्तिम दिन बेलुका 10-11 बजे 10 बजे होला सहमति गरेका हौँ। त्यो दिन समानुपातिक भर्ने अन्तिम दिन थियो। समानुपातिक छोडेर, समानुपातिक त्यहाँ नभर्ने, अब सहमति भयो नभर्ने भनेर छोडेर फिर्ता गरेर गएका हौँ। हामी त सहमतिको लागि, एकताको लागि त्यत्रो समानुपातिक चाहिँ उम्मेदवारहरू चाहिँ छोडेर उता गएका हौँ। अनि त्यो त हाम्रो चाहिँ प्रतिबद्धता थियो, हामीले गरेको एउटा चाहिँ त्याग पनि हो।
उहाँले आफूले प्रत्यक्षतर्फको उम्मेद्वार उठाउने विषयमा कुरा राख्दा रासोपाले एकता भङ्ग गरेको र आफू आश्चर्यचकित भएको उल्लेख गर्नुभयो। घिसिङले उज्यालो नेपाल पार्टीसँग एकता भङ्ग गर्न रासोपालाई अन्यत्रबाटै दबाव आएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। आगामी चुनावका लागि पार्टीले सशक्त रूपमा तयारी गरिसकेको उहाँको भनाइ छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता सकिएको छ। तर दलहरूले सार्वजनिक बहस र विवादमा परेका, अदालतमा मुद्दा खेपिरहेका तथा दागी छवि भएका नेताहरूलाई फेरि चुनावी मैदानमा उतार्दा प्रश्न उठेको छ। कानून र नैतिकता बीचको यो द्वन्द्वमा मतदाताले कसलाई विश्वास गर्छन् भन्ने विषय चुनावको मुख्य बहस बनेको छ। एक रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर उम्मेदवारी दर्ता सकिएको छ। 165वटै निर्वाचन क्षेत्रमा दलहरूले आफ्ना उम्मेद्वार अघि सारेका छन्। यसपटक केही नयाँ अनुहार देखिए पनि धेरै स्थानमा विवादित छवि भएका नेताहरूलाई नै टिकट दिइएको छ। यसले चुनावको सुरुमै दलहरूले जनताको विश्वासलाई कति महत्व दिएका छन् भन्ने प्रश्न गम्भीर रूपमा उठाएको छ। नागरिक उन्मुक्ति पार्टीका तर्फबाट कैलाली 1मा उम्मेद्वार बनेका रेशम चौधरी सबैभन्दा बढी चर्चामा छन्। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरी आम माफी पाएर राजनीतिमा फर्किएका छन्। अदालतको फैसला अनुसार उनी गम्भीर अपराधमा संलग्न ठहरिएका व्यक्ति हुन्। कानूनले जन्मकैद पाएका व्यक्ति दलको सदस्य हुन नपाउने व्यवस्था भए पनि यो प्रावधान लागू हुन सकेको छैन। पीडित परिवारको न्याय र राजनैतिक सौदाबाजीबीच राज्य कमजोर देखिएको टिप्पणी भइरहेको छ। नेकपा एमाले गोर्खा 2बाट उम्मेद्वार बनाएका चक्रे मिलन पनि विवादित पात्र हुन्। उनी राजनैतिक भन्दा बढी गुण्डा नायकीको रूपमा चिनिन्छन्। उनी विरुद्ध ज्यान मार्ने उद्योग, आक्रमण लगायत दर्जनभन्दा बढी मुद्दा चलेका छन्। केही मुद्दा अझै विचाराधीन छन्। यस्तो पृष्ठभूमि भएका व्यक्तिलाई उम्मेद्वार बनाइनुले दण्डहीनताको संस्कार बलियो बनाउँदै लगेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीका मुद्दा 5 जिल्लामा विचाराधीन छन्। साथै सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा पनि अदालतमा पुगेका छन्। नयाँ राजनीति र सुशासनको नारा दिने दलका शीर्ष नेतामाथि यस्ता आरोप लागिरहनुले पार्टीको नैतिक आधारमै प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि विवादबाट मुक्त छैनन्। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा उनी विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको छ। धरोटीमा छुटेर फेरि चुनाव लड्न मैदानमा उत्रिएका नेपाल विरुद्ध उम्मेदवारी खारेजीको माग गर्दै उजुरी समेत परेको छ।
यसले कानून र राजनीति बीचको टकरावलाई अझ स्पष्ट बनाएको छ। नेपाली कांग्रेसका टेकबहादुर गुरुङ, एमालेका महेश बस्नेत र ऐन महर, कांग्रेसका विजय गक्षादार जस्ता नेताहरू पनि विभिन्न प्रकृतिका मुद्दामा मुछिएका छन्। कतै भ्रष्टाचार, कतै साइबर अपराध त कतै व्यक्तिगत आरोप छन्। कतिपय मुद्दामा अदालतले फैसला गरिसकेको छ भने केही अझै विचाराधीन छन्। दलहरूको यस्तो निर्णयले मतदातामा निराशा बढाएको छ। चुनाव परिवर्तनको माध्यम बन्नुपर्नेमा विवादित पात्रहरूको पुनरावृत्तिले राजनीति उस्तै रहने हो कि भन्ने आशंका पैदा भएको छ। जित्ने सम्भावना, प्रभाव र पहुँचका आधारमा टिकट बाँड्दा नैतिकता र जनउत्तरदायित्व कमजोर बनेको देखिन्छ। अन्तत फैसला जनताकै हातमा छ। मतदाताले दागी छवि भएका नेताहरूलाई अस्वीकार गर्छन् कि फेरि स्वीकार गर्छन्, त्यसले नेपाली राजनीतिको दिशा तय गर्नेछ। 21 फागुनको परिणामले सरकार मात्र होइन, राजनैतिक दलहरूको चरित्र र जनतासँगको विश्वासको स्तर पनि छर्लङ्ग देखाउनेछ।
आगामी संसदीय निर्वाचन नजिकै जाँदा उम्मेद्वारहरू मतदाताको ध्यान खिच्न सामाजिक सञ्जाल केन्द्रित प्रचारमा उत्रिएका छन्। गाई दुहुनेदेखि खेत जोत्नेसम्म, भारी बोकेर उकालो चढ्नेदेखि भावुक हुँदै आँसु झार्नेसम्म दृश्यहरू चुनावी प्रचारका प्रमुख अस्त्र बनेका छन्। यस्ता देखावटी चटकले उम्मेद्वारलाई चर्चामा त ल्याएको छ, तर यसले राजनीतिक संस्कार र चुनावी मर्यादामाथि गम्भीर प्रश्न पनि उठाएको छ। अन्ततः मतदाताले दृश्यात्मक अभिनयलाई पत्याउँछन् कि स्पष्ट विचार र योजनालाई प्राथमिकता दिन्छन्, त्यसको उत्तर फागुन 21 गतेको मत परिणामले दिनेछ। गोरख रावतको रिपोर्ट।
आगामी संसदीय निर्वाचन नजिकिँदै जाँदा मतदाताको ध्यान खिच्न उम्मेद्वारहरू अनेकन भाइरल स्टन्टमा उत्रिन थालेका छन्। गोठमा पुगेर गाई दुहुने, भकारो सोहोर्ने, खेती खनजोत गर्ने, नाङ्लो जातोमा सघाउने, भारी बोक्ने, रोटी जिलेबी पकाउनेदेखि भावुक हुँदै आँसु झार्ने दृश्यहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिरहेका छन्। आफूलाई जनतासँग नजिक देखाउने उद्देश्यले गरिएका यस्ता गतिविधि नयाँ होइनन्, तर सामाजिक सञ्जालको प्रभाव तीव्र बन्दै जाँदा यसपटकको चुनावमा यस्तो शैली झनै हाबी देखिएको छ। निर्वाचन आयोगले देखावटी, मर्यादा विपरीत र भ्रम सिर्जना गर्ने प्रचार शैलीप्रति पटक पटक सचेत गराउँदै आए पनि चुनावी मिति नजिक्दै जाँदा एटेन्सन सिकर गतिविधि बढ्दै गएका छन्। कतिपय दृश्यले उम्मेद्वारलाई चर्चामा ल्याए पनि त्यसले विवाद निम्त्याउने जोखिम उत्तिकै रहेको जानकारहरूको भनाइ छ। ऋषि धमला सामाजिक सञ्जालमा अहिले सबैभन्दा बढी चर्चामा रहेका उम्मेद्वारमध्ये एक हुन्। रौतहट 4बाट आम जनता पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका सञ्चारकर्मी ऋषि धमला टेलिभिजन कार्यक्रममा आक्रामक प्रस्तुति र अनपेक्षित प्रश्नका कारण चिनिएका थिए। भाइरल भइरहेका भिडियोहरूमा उनलाई साइकल चलाउँदै, तातो तेलमा जिलेबी पकाउँदै, आराले काठ काट्दै, उखुबारीमा उखु बोकेर हँसियाले काट्दै गरेको देख्न सकिन्छ। एक भिडियोमा पार्किङ गरिएको ट्र्याक्टरको चालक सिटमा बसेर किसानलाई मलबिउ सहज बनाउने प्रतिबद्धता व्यक्त गर्छन्। कतै ज्येष्ठ नागरिकको आँसु पुछ्दै आफू पनि भावुक भएको दृश्य देखिन्छ। यी अधिकांश दृश्यलाई समर्थकहरूले भने यसलाई जनतासँग घुलमिल हुने प्रयासका रूपमा व्याख्या गरेका छन्, तर आलोचकहरूले यसलाई भोटका लागि गरिएको अभिनयको संज्ञा दिएका छन्। यस्तै गोर्खा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदन गुरुङको नाम्लो बाँधेर भारी बोकेर उकालो चढ्दै गरेको भिडियो पनि व्यापक रूपमा फैलिएको छ। कतिपयले यसलाई श्रमको सम्मान र जनताको दुःख बुझ्ने संकेत मानेका छन्। उता नुवाकोट 2बाट रासोपाकै उम्मेद्वार डाक्टर अच्युतम लामिछानेले मतदाताको खुट्टा ढोगेर भोट मागेको दृश्यले पनि बहस सिर्जना गरेको छ। केही मतदाता भावुक बनेका छन् भने केहीले चुनावी मर्यादा र राजनीतिक संस्कारमाथि प्रश्न उठाएका छन्। गुल्मीमा रासोपाबाट उम्मेद्वार बनेका सागर ढकाल पनि चर्का अभिव्यक्ति र प्रश्नोत्तर शैलीका कारण चर्चामा रहेका छन्। चुनावी सभा र सामाजिक सञ्जाल मार्फत उनले उठाएका प्रश्नहरूले स्थानीय मतदाताको ध्यान तानेको देखिन्छ। एकातर्फ यस्ता गतिविधिले चुनावी प्रचारलाई जनतासम्म सजिलै पुर्याएको छ, अर्कातर्फ राजनीति गम्भीर विषय हो कि केवल दृश्यात्मक प्रतिस्पर्धा भन्ने बहस पनि चर्किँदै गएको छ। राजनीति जनताको व्यवस्थापन र भविष्यको दिशा तय गर्ने प्रक्रिया हो, जसका लागि स्पष्ट विचार, उद्देश्य र कार्यक्रम आवश्यक पर्छ। यसपटक काङ्ग्रेस, एमाले र अन्य परम्परागत दलका उम्मेद्वारहरू भने यस्ता चटकपूर्ण प्रचारमा तुलनात्मक रूपमा कम देखिएका छन्। अन्तत मतदाताले देखावटी चटक पत्याउँछन् कि विचार र योजनालाई प्राथमिकता दिन्छन्, त्यसको उत्तर फागुन 21 गतेको मत परिणामले दिनेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगद कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले कतिपय क्षेत्रहरूमा अझै पनि अपारदर्शी ढंगले काम भइरहेको र गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल बैंकिङ एक्सेसबाट भर्चुअल बैंकिङ एक्सेसतिर जानुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र बैंकसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको उहाँले बताउनुभयो।
कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ अझै पनि अपारदर्शी ढङ्गले काम भइरहेको छ कि अथवा गलत तरिकाले कमाइएको, गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भएका छन् कि भन्ने प्रश्नहरू अद्यापि छन्। त्यो दिशामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको छ, तर अझै पनि त्यसमा हामी सावधान हुनुपर्ने आवश्यकता छ। त्यसै कारणले पनि यहाँहरूले लागू नै गरिसक्नुभयो होला, माघ 1 गतेदेखि लागू हुने गरी नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको छ। त्यो किन घटाइयो भने अहिले डिजिटल माध्यमबाट भुक्तानी गर्न सक्ने पाउने अवस्था पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिजिकल प्रेजेन्स नै आवश्यक नभइकन रिमोटली भर्चुअल ब्याङ्किङ गर्न सक्छौँ भन्ने कुरा भर्खरै हामीले उद्घाटन गरेको फोन लोनबाट प्रमाणित गर्दैछौँ भने अब आगामी दिनहरूमा हामी भर्चुअल तरिकाले जान सक्छौँ। फिजिकली नै विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन, भर्चुअल तरिकाबाटै मुलुकभरि जान सकिन्छ भने हामीले करेन्सी पनि भर्चुअल जान सकिन्छ। करेन्सी पनि किन फिजिकल प्रयोग गर्नु पर्यो? भर्चुअल पेमेन्ट, भर्चुअल पेमेन्ट भनेको अनलाइन पेमेन्ट।
उहाँले अहिले वित्तीय क्षेत्र त्यति कमजोर नरहे पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि त्रिपक्षीय वार्ता जारी रहँदा युक्रेनमा रुसी हमला, कीव सहित युक्रेनका धेरै सहर प्रभावित, एकजनाको मृत्यु, 23 जना भन्दा बढी घाइते। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले विजयी, सुपर 6मा पुग्ने सम्भावना जीवित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको राजधानी किएभ र पूर्वी सहर खार्किभमा भएको रुसी आक्रमणमा एकजनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। देशभर हवाई हमलाको चेतावनी जारी गरिएको छ। किएभका सैन्य अधिकारीहरूले ड्रोन र ब्यालिस्टिक मिसाइलको खतरा रहेको जानकारी दिएका छन्। अहिलेसम्म एकजनाको मृत्यु भएको छ र 4 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनालाई अस्पतालमा भर्ना गरिएको छ। ड्रोनको अवशेषले केही भवनमा आगो लगाएको छ भने राजधानीका केही क्षेत्रमा तातो पानी र जलसेवा अवरुद्ध भएको छ। किएभ बाहिरका 4 जना थप घाइते भएका छन्। पूर्वी युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा मेयर इगोर तेरेखोभका अनुसार इरानी निर्माण सहित ड्रोनले केही आवासीय भवनहरूमा क्षति पुर्याएको छ। प्रहरीले खार्किभमा 15 जना घाइते भएका छन् र 2 स्वास्थ्य संस्था पनि क्षतिग्रस्त भएको बताएको छ। यी आक्रमणहरू त्यस्तो समयमा भएका छन् जब रुस, युक्रेन र अमेरिकाका वार्ताकारहरूले अबुधाबीमा 4 वर्ष लामो युद्ध अन्त्य गर्ने योजनामा पहिलो प्रत्यक्ष वार्ता गरेका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भूमि विवाद अझै प्रमुख अडचन बनेको बताएको छन् र मस्कोले किएभलाई पूर्वी डोनबास क्षेत्रबाट फिर्ता हुन दबाब दिइरहेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा जिम्बाब्वेलाई पराजित गरेसँगै घरेलु टोली नेपालले सुपर 6 पुग्ने सम्भावना जीवित राखेको छ। लगातार दुई खेलमा पराजित भएको नेपाली टोलीले तेस्रो खेलमा आएर पहिलो जित दर्ता गरेको हो। शनिबार भएको खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले पराजित गरेको हो। लगातार चौथो खेलमा हार भोगेसँगै जिम्बाब्वे समूह चरणबाट अङ्कविहीन रूपमा बाहिरिएको छ। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेटले तथा नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। नेपालले अब सुपर 6 खेल्न समूह चरणको अन्तिम खेलमा सोमबार स्कटल्यान्डसँग खेल्नेछ। नेपालले सो खेलमा स्कटल्यान्डलाई हराउँदै नेट रन रेटमा बलियो रहे सुपर 6 खेल्न सक्नेछ। हार वा नेट रन रेटमा पछि परे समूह चरणबाट नै बाहिरिनेछ। जिम्बाब्वेले दिएको 130 रनको लक्ष्य नेपालले 3 बल अगावै 4 विकेटको क्षतिमा भेट्टायो। नेपालका लागि उपकप्तान पूजा महतो 52 र रुबिना छेत्री 2 रनमा अभिजित रहे। पूजाले 50 बलमा 4 चौका र 2 छक्का सहयोगमा अर्धशतक पूरा गरिन्। ओपनर बिन्दु रावल 15 रनमा एलबीडब्ल्यू धरापमा परिन्। कप्तान इन्दु वर्मा 22 रन बनाउँदा बोल्ड आउट हुन पुगिन्। सीता राणा मगर 11 रन बनाउँदा रिटायर हर्ट भइन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 129 रनको योगफल तयार पारेको थियो। नेपालका लागि रिया शर्माले 2 विकेट लिइन्। कविता कुँवर, पूजा महतो, सीता राणा मगर र रुबिना छेत्रीले समान 1 विकेट आफ्नो नाममा गरे। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मच्छिन्द्र फुटबल क्लबले लगातार तेस्रो जित हासिल गरेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले प्लानिङ बोइज युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्दै लगातार तेस्रो जित हासिल गर्न सफल भएको हो। मच्छिन्द्रको जितमा सौरभ सुब्बाको खेलको 41औं मिनेटमा गोल गरेका थिए भने जोनाथनले खेलको 74औं मिनेटमा गोल गरेका थिए। जितसहित 3 खेल खेलेको मच्छिन्द्रको 9 अङ्क भएको छ भने समान खेल खेलेको प्लानिङ बोइजको 4 अङ्क रहेको छ। प्लानिङले पहिलो खेलमा पुलिस क्लबलाई पराजित गरेको थियो भने दोस्रो खेलमा त्रिभुवन आर्मीसँग गोलरहित बराबरी खेलेको थियो। त्यस्तै मच्छिन्द्रले पहिलो खेलमा एनआरटी र दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने एमाले अध्यक्ष ओलीको चेतावनी। नयाँ नाममा उदाएका दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी। युवाहरूको भावनालाई आत्मसात गर्न पार्टीमा परिवर्तनको प्रयास गरेको काङ्ग्रेस सभापति थापाको भनाई। उम्मेद्वार छनौटमा कमी कमजोरी भए पनि कुनै आर्थिक चलखेल नभएको दावी। अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको अर्थमन्त्री खनालको भनाई। भर्चुअल करेन्सी आवश्यक रहेको धारणा। त्रिपक्षीय वार्ता जारी रहँदा युक्रेनमा रुसी हमला। किभ सहित युक्रेनका धेरै सहर प्रभावित, एकजनाको मृत्यु, 23 जना भन्दा बढी घाइते। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले विजयी, सुपर 6मा पुग्ने सम्भावना जीवित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।